राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्री च राधा सर्वं राधा जीवनं यस्य राधा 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 वाचि किं तस्य शेषः। दर्शकवृन्द नमस्ते। भागवत दर्पण जागरण युट्युब च्यानलबाट तपाईहरू ज्योतिष सम्बन्धी कार्यक्रम हेर्दै आइरहनु भएको छ। यसै क्रममा आज पनि पञ्चाङ्गको जानकारीका साथसाथमा प्रभातकालीन न्यानो अभिवादनका साथ तपाईहरूको मोबाइल सेटमा हामी समुपस्थित भइसकेका छौँ। आजको पञ्चाङ्ग र ग्रह गोचरको विवेचना लिएर साथमा छु म पण्डित दुर्गा प्रसाद ढकाल। सादर स्वीकार्नुहोस्। नमस्ते। आउनुहोस्, आजको पञ्चाङ्ग सुरु गरिहालौँ।
आजको पञ्चाङ्ग।
आज विक्रम सम्वत 2081 साल असार महिनाको 18 गते मङ्गलबार, तदनुसार 2 जुलाई 2024, सूर्य उत्तरायण, ग्रीष्म ऋतु हो, आषाढ कृष्ण विश्वघस्र पक्ष एकादशी तिथि 8:49 सम्म, त्यसपछि रहनेछ द्वादशी तिथि। भरणी नक्षत्र 6:16 सम्म, त्यसपछि कृतिका नक्षत्र, धृतियोग, बालवकरण, चन्द्रमा पूर्व दिशामा राता रङका मेष राशिमा 12 बजेसम्म, त्यसपछि सेता रङका दक्षिण दिशामा वृष राशिमा रहनेछन्। योगिनी आग्नेयमा र नैऋत्य दिशामा रहनेछन्। आज योगिनी एकादशी व्रत परेको छ। खेलकुद पत्रकार दिवस पनि परेको छ। सूर्योदय अघि बिहान 5:14 भयो। सूर्यास्त भरे बेलुका 7:02 हुनेछ। आज दिउँसो 12 बजेसम्म जन्मिने शिशु मेष राशिको हुन्छ भने त्यसपछि जन्मिने शिशु वृष राशिको हुनेछ। यो पञ्चाङ्गको जानकारी सँगसँगै आउनुहोस् अब मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल विवेचना गर्दै हामी आजको दिनलाई आरम्भ गर्न गइरहेका छौँ।
मेष राशि,
मेष राशिको आज लग्नमै चन्द्रमा र मङ्गलको अवस्थिति छ। समय राम्रो छ, तर मङ्गलले परिश्रम हजुरलाई गराउन सक्छ। परिश्रमका बावजुद दिन व्यतीत हुनेछ। धनभावमा बृहस्पतिको स्थिति र आयभावमा शनि भएकोले गर्दा आय र व्ययको सन्तुलन रहनेछ। राहु र बृहस्पतिको कारणले नेत्र विकारसँग सम्बन्धित समस्या हुन सक्छ, आँखामा समस्या हुन सक्छ। धनभावमा शत्रुभावको मालिक शुक्रको प्रभाव छ। पराक्रम भावमा पनि त्यसो भएको हुनाले सञ्चित धनमा शत्रुको नजर लाग्न सक्छ, सचेत रहनुहोला। प्रशासनिक सहयोग हजुरलाई प्राप्त हुनेछ। प्रशासनिक क्षेत्रमा हजुरको विजय स्थिति प्राप्त हुनेछ। हजुरको प्रभावमा प्रशासन रहनेछ। वाणीमा मधुरता छ र वाणीको प्रभावले सबैलाई जित्न सक्नुहुनेछ। जग्गा जमिन ब्याङ्किङ क्षेत्रमा गरेको लगानीले गति लिन सक्छ। आजका लागि इष्टदेवता हनुमान, शुभ दिशा पश्चिम, शुभ रङ सिन्दुरे र शुभ अङ्क 4 रहेको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मेष राशि हुने दर्शक महानुभावहरूको लागि।
वृष राशि,
व्ययभावमा चन्द्रमा र मङ्गल, धनभावमा सूर्य र शुक्र, मिश्रित फलदाता दिन रहेको छ। आज सरकारी कार्यक्षेत्रमा त्यति राम्रो गति नदेखिए पनि निजी व्यवसायबाट निजी व्यवसायसँग सम्बन्धित सूर्य धनभावमा बसेकोले निजी व्यवसायमा लगानी गर्दा फाइदा हुने देखिन्छ। सामाजिक कार्यक्षेत्रमा समय लगानी गर्नुपर्ने दिन देखिएको छ। वैदेशिक लगानी यदि हजुरको छ भने त्यसले प्रगतिको गति लिनेछ। सरकारी व्यवसाय हजुरको अथवा सरकारी जागिरे हुनुहुन्छ, सरकारी कार्यक्षेत्रमा हुनुहुन्छ भने आज सरकारी कामकाजहरू नबन्ने दिन रहेको छ। सरकारी सहयोग हजुरलाई प्राप्त हुँदैन। प्रशासनिक साथ र सहयोग हजुरलाई प्राप्त हुँदैन र परिवारमा पनि समय दिन नसकेको गुनासो बारम्बार सुन्नुपर्ने हुन सक्छ। सहकार्यमा काम गर्दै हुनुहुन्छ विदेशी साथीहरूसँग र हिन्दू इतर साथीहरूसँग सहकार्य गरेर अगाडि बढ्नुभयो भने राम्रो हुने अवस्थिति देखिएको छ। शुभ अङ्क 5, शुभ रङ कलेजी, शुभ दिशा पूर्व। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ वृष राशि हुने दर्शक महानुभावहरूको लागि।
मिथुन राशि,
आनन्दका साथमा दिन बित्नेछ। शैक्षिक क्षेत्रमा हजुरलाई सफलता प्राप्त हुनेछ। विद्यार्थीवर्गहरूको आज नयाँ ज्ञान, खोजमूलक कार्य र मनोरञ्जनमा दिन बित्नेछ। अध्यापक वर्गहरूलाई नयाँ जोस र जाँगरका साथमा शैक्षिक नयाँ सफलता प्राप्त हुनेछ। शिक्षामा प्रगति गर्ने दिन हो आज। अर्थ वाणिज्य क्षेत्रमा लगानी गर्दा राम्रो हुने अवस्थिति हो। घर परिवारको राम्रो साथ र सहयोग हजुरले प्राप्त गर्नुहुनेछ। वाणीको मधुरताले सबैलाई प्रभाव पारेर आफ्नो वशीभूत गर्न सकिनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि।
कर्कट राशि,
वाणीको कारक ग्रह सूर्य व्ययभावमा भएकोले वाणीमा नियन्त्रण गरी कार्य गरेको राम्रो हुनेछ। पशु चौपाया तथा गाडी वाहन सम्बन्धी काम गर्ने महानुभावहरूको दिन फलदायी रहेको छ। कर्मचारी तथा विद्यार्थी वर्गका लागि भने कार्यालयगत झन्झटले काममा ढिलासुस्ती हुन सक्छ। वैदेशिक कार्यक्षेत्र सम्बन्धी काम गर्ने दिन हो आज। आगो तथा करेन्टबाट बचेर चल्नुहोला। दशम भावमा लक्ष्मी योग बनेको छ। वैदेशिक क्षेत्रबाट आय आर्जन र प्रशस्तै मुनाफा कमाउन सक्नुहुन्छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कर्कट राशि हुने दर्शक महानुभावहरूलाई।
सिंह राशि,
सिंह राशि हुने दर्शक महानुभावहरूको नि आज दिन निकै फलदायी छ। भाग्यले साथ दिएको छ। गुमेको धन फिर्ता हुन सक्छ। बिछोडिएको मित्रसँग भेट हुन सक्छ। परिवारमा पति पत्नीमा, बाबु छोरामा बिग्रिएको, बाबु आमा छोरीमा बिग्रिएको सम्बन्ध पुनर्स्थापित हुन सक्छ। पति पत्नीको र पिता पुत्रको, आमा छोरीको सहकार्यमा गरेको कार्यले प्रगतिको गति लिनेछ। सन्तानवर्गको प्रगतिले मनमा हर्ष उत्पन्न हुनेछ। भूमि तथा वित्तीय क्षेत्रमा लगानी गर्न राम्रो मानिएको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ सिंह राशि हुने दर्शक महानुभावहरूका लागि।
कन्या राशि।
राशि स्वामी बुध ग्रह आयभावमा, सूर्यको प्रभावमा, चन्द्रमा आठौं मङ्गलका साथमा रिस उठ्ने, झर्को लाग्ने हुन सक्छ। मिथ्या आरोप लाग्ने पनि हुन सक्छ। मनलाई नियन्त्रण गरी कार्य गर्न उचित देखिन्छ। आठौं मङ्गल र चन्द्रमाको कारणले कुकुर तथा विषालु जनावरबाट बचेर चल्नुहोला। विपरीत लिङ्गका सहयोगबाट विशेष सहयोग, मित्रहरूबाट विशेष सहयोग प्राप्त होला। आफूले नसोचेका टाढाका मित्रहरू सहयोग गर्न आइपुग्छन्। घरदेखि टाढा गएर गरेको लगानी प्रगतिमूलक हुनेछ। परिवारसँग सन्तानसँग बिछोडिएर रहनुपर्ने स्थिति हुन सक्छ। उनीहरूबाट टाढा गएर कार्य गरेमा फाइदा हुने अवस्थिति छ। विशेष गरेर अनाजसँग सम्बन्धित, गेडागुडीसँग सम्बन्धित, कृषि उपजसँग सम्बन्धित, पशु चौपायासँग सम्बन्धित र दुग्धजन्य पदार्थसँग सम्बन्धित कार्यबाट मुनाफा कमाउने दिन हो आज। औषधिबाट, वाणिज्यबाट, लेखा क्षेत्रबाट भने नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ। सम्भावित अवरोधको निराकरणका लागि कुलदेवीको उपासना अथवा इन्द्रायणीको उपासना गरेर ओम इन्द्रायण्यै नमः यो मन्त्रको कमसेकम 27 पटक जप गरेर दिनको आरम्भ गर्नुहोस्, प्रगति प्राप्त हुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कन्या राशि हुने दर्शक महानुभावहरूका लागि।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 9815 99 32 07।
तुला राशि,
आर्थिक तथा कार्यगत हिसाबले दिन सामान्य नै बित्नेछ। सूर्यको प्रभावले टाउको दुख्ने, मानसिक तनाव तथा परिवारमा झमेला हुन सक्ने अवस्थिति देखिएको छ। चन्द्रमाको आठौं स्थिति, मङ्गलको सातौं स्थिति। भाग्य बलियो भएकोले अड्किएका कामहरू बन्नेछन्। भाग्य भावमा भने सूर्यको शुभ प्रभाव रहनेछ। स्वगृही मङ्गलको प्रभावले प्रशासनिक क्षेत्रमा, सरकारी कार्यक्षेत्रमा हजुरलाई सफलता मिल्नेछ। लग्ने शुक्र भाग्यभावमा भएकोले गर्दाखेरि हजुरले गरेको कामको मूल्याङ्कन भने आज हुने नै देखिन्छ। भगवती दुर्गाको उपासना गर्नुहोस्। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्रको कमसेकम 54 पल्ट जप गर्नुहोस्, दिन फलीभूत हुनेछ। आजका दिन शाकाहारी भएर व्यतीत गर्नुहोस्, माछा मासुको भक्षण नगर्नुहोस्, त्यो हजुरका लागि कल्याणकारक हुनेछ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ तुला राशि हुने दर्शक महानुभावहरूका लागि।
वृश्चिक राशि,
वृश्चिक राशि हुने दर्शक महानुभावहरूको लग्नको स्वामी मङ्गल ग्रह छैटौँ भावमा गएर शत्रु परास्त योग बनाएर बसिरहेको छ। चन्द्रमा बृहस्पतिका साथमा अर्थसङ्कलक बनेर बसिरहेको छ। समय राम्रो छ। राजनैतिक तथा प्रशासनिक कार्यमा प्रभुत्व रहनेछ। कर्मचारी वर्गहरूलाई पुरस्कार तथा स्याबासी मिल्ने र पदोन्नति हुने समेत योग बनेको छ। विद्यार्थीवर्गहरूले सामाजिक कार्यक्षेत्रमा योगदान गर्नुपर्नेछ। आज दिनको उत्तरार्धमा बिहानको 10 बजे पछाडि, 10 बजेभन्दा अगाडिको समय सामान्य छ, तर चन्द्रमाले ग्रह परिवर्तन गर्ने भएको हुनाले 10 बजे पछाडि विशिष्ट महानुभावहरूका साथमा भेटघाट हुनेछ भने गौरवशाली कार्यमा योगदान गर्ने मौका पनि आज वृश्चिक राशि हुने महानुभावहरूलाई प्राप्त हुनेछ। पति पत्नीको सम्बन्ध सुमधुर बनेर जानेछ। विवाह नभएका महानुभावहरूको विवाह सम्बन्धी नयाँ सम्बन्ध पनि स्थापित हुन सक्छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ वृश्चिक राशि हुने दर्शक महानुभावहरूलाई।
धनु राशि,
मिश्रित खालको दिन छ आज। फाइदा र बेफाइदा दुवै हुने खालको दिन देखियो। 10 बजेभन्दा अगाडि दिनको आरम्भमा सामान्य झमेलाहरू आइलाग्न सक्छन्, तर 10 बजे पछाडि अपराह्न पछाडि मङ्गलको प्रभावले नबनेको पुरानो काममा सफलता हात लाग्ला। आशा मारिसकेको सम्पत्ति फिर्ता हुन सक्छ। कसैलाई दिएको लगानी लामो समय उठ्न सकेको थिएन, माया मार्न लागेको थियो, त्यो फिर्ता हुने अवस्थिति आज देखिएको छ। पारिवारिक स्वास्थ्यमा भने हजुरले खर्च गर्नुपर्ने हुन सक्छ। विशेष गरेर आफ्नो जीवन साथीको स्वास्थ्यलाई लिएर हजुरले खर्च गर्नुपर्ने हुन सक्छ। सन्तान वर्गको प्रगतिले मनमा हर्ष हुने अवस्थिति देखिन्छ। सन्तानको राम्रो प्रगति भएर जानेछ। बाणीमा प्रभाव छ। बोलीको कारणले दुनियाँ जित्न सक्ने अवस्थिति देखिएको छ, तर सञ्चित धनको व्ययले गर्दा मन खिन्न पनि हुन सक्छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ धनुराशि हुने दर्शक महानुभावहरूका लागि।
मकर राशि,
मकर राशिको दिन एकदम राम्रो छ। स्वास्थ्य समस्या भने हजुरलाई हुनेछ। छाला सम्बन्धी समस्या, छालामा डाबरहरू आउने, चिलाउने खालको समस्या आज हुन सक्छ। विषालु जनावरबाट बचेर रहनुहोला। विशेष गरेर सर्प सम्बन्धी आक्रमण नहोला भन्न मिल्दैन, सचेत रहनुहोला। व्यस्तताका बावजुद समय बित्नेछ। आर्थिक बाटो सामान्य छ। गर्दै गरेको काममा ढिलासुस्ती सम्भव छ। परिवारको सहयोगले गर्दाखेरि नबनेका कामहरू ढिलै ढिलै बिस्तारै बिस्तारै भए पनि बढ्नेछन्। हनुमानको आराधना गरे राम्रो हुन्छ। वैदेशिक क्षेत्रको काममा रोकिएर रहेको थियो भने आजबाट त्यसले गति लिनेछ। विस्तृत जानकारी आफ्नो चिना अथवा कुण्डली देखाएर गराउनुहोला। हामीसँग सम्पर्कमा जोडिनुहोला। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
कुम्भ राशि,
मध्यम खालको दिन रहेको छ। शत्रुहरू सक्रिय हुन सक्छन्। शत्रुभावमै बुधको स्थिति देखिएको छ। खनिजजन्य पदार्थको कारोबार गर्नु राम्रो देखियो आज। विद्यार्थीवर्गका लागि समय प्रगतिकारक देखियो। मजदुर वर्गका लागि व्यस्तताका बावजुद दिन बित्ने तर काममा ढिलासुस्ती हुने अवस्थिति देखिन्छ। खर्चमा नियन्त्रण गर्न जरुरी छ। पति पत्नीको सम्बन्धमा भने तिक्तता आउन सक्ने स्थिति सूर्य र चन्द्रमाको अवस्थितिले यहाँ देखाइरहेको छ। मानसिक तनाव हुन सक्छ पति पत्नीमा, कुरो बुझाबुझ नहुन सक्छ। त्यसका लागि भोले बाबा शङ्करजीको आराधनापूर्वक उपासना गर्न पनि हामीले हजुरलाई अनुरोध गर्यौँ। अथवा आज मङ्गलबार सङ्कट मोचन हनुमानाष्टकको पाठ गर्नुभयो भने पनि राम्रो हुन्छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कुम्भ राशि हुने दर्शक महानुभावहरूका लागि।
मीन राशि,
मीन राशि हुने दर्शक महानुभावहरूको आर्थिक रूपले निकै राम्रो समय चलिरहेको छ। राजनीति गर्ने खालको दिन हो आज। राजनीतिमा मन जानेछ। परिवारजनसँग भने छुट्टिएर बस्नुपर्ने हुनसक्छ। लामो दूरीको यात्रा हुनसक्छ। मिष्टान्न भोजनमा सरिक हुन पाइनेछ। पार्टी समारोहतिर सरिक हुन पाइनेछ। धेरै मित्रवर्गहरूसँग भेटघाट हुनेछ। वाणीको प्रभावले सबैलाई आफ्नो वशीभूत गर्न सकिनेछ। आय आर्जन प्रशस्त हुनेछ। व्यापार व्यवसायबाट राम्रो मुनाफा प्राप्त हुनेछ। नयाँ जागिर अथवा नोकरीको पनि योग बनेको छ। वैदेशिक क्षेत्रको कार्यका लागि आज कामको सूत्रपात अथवा कसैसँग वैचारिक सहमति हुन सक्ने अवस्थिति देखिएको छ। बृहस्पतिको शुभ प्रभावका लागि शङ्करजीको आराधनापूर्वक ईशान दिशातर्फको गति अगाडि बढाउनुहोला, कार्य सफलता मिल्नेछ। यति विश्लेषण गर्दै तपाईलाई ग्रह सम्बन्धी कुनै समस्या भएको छ भने हामीसँग तुरुन्तै सम्पर्क गर्नुहोस्। ग्रह शान्तिदेखि लिएर ग्रह गोचर शान्त पार्ने, घर जग्गाको माटो हेर्ने, हात हेर्ने, विदेश यात्राको तिथिमिति मिलाउने, विदेश यात्रा अड्किरहेको छ हजुरको, हुन सकेको छैन, त्यसका लागि त्यो यात्रालाई सहज बनाउने बाटो के हो, नोकरीको क्षेत्रमा पति पत्नीको सहमिलनका लागि ग्रहको अवरोधलाई हटाउनेदेखि लिएर ग्रह सम्बन्धी सम्पूर्ण काम, कर्मकाण्डसँग सम्बन्धित सम्पूर्ण काम, ज्योतिषीय परामर्शका लागि पक्कै सम्पर्क हजुरहरूले गर्नुहुनेछ। अनलाइन सेवाको माध्यमबाट हामीले हजुरहरूको सेवा गर्दै आइरहेका छौँ। यो जानकारी गराउँदै गराउँदै हामीसँग जोडिरहनुहोस् र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब तथा आफ्नो ग्रुपमा र आफ्नो मित्रवर्गहरूलाई सेयर पनि गर्नुहोस् भन्ने अनुरोधका साथमा आजको कार्यक्रमबाट म ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल बिदा चाहन्छु। भोलिको प्रभातकालीन सत्रमा फेरि हजुरहरूसँग पुनर्मिलन हुने नै छ। यसै आशाका साथमा बिदा चाहन्छौँ। नमस्ते, राधे राधे।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका
अन्तरास्ट्रिय परिचित
पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क ९८४३५६३२२०, ९८१५९९३२०७।